नमस्कार, म कलाकार रमेश ढुङ्गाना। नेपाल विशेषलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।
गायक तथा मोडल दुर्गेश थापा साङ्गीतिक क्षेत्रमा विवादित मध्येका एक हुन्। उनका प्राय गीतहरू लफडामा तानिरहन्छन्। कहिले तिहारको गीत विवादमा मुछिन्छन् त कहिले तीजको गीत। यसो कहिलेकाहीँ सोच्ने हो भने विवादित गीत बजारमा ल्याएर हिट हुने उपाय अपनाएका त होइनन् भन्ने सम्मका प्रश्न उब्जन्छन्। चाडपर्वलाई लक्षित गरेर गीत ल्याउने दुर्गेश थापाले यसपालिको तीजलाई लक्षित गरेर बिच बिचमा चार ख्यास पुतली बोलको गीत सार्वजनिक गरे। युट्युबमा राम्रो दर्शक पाइरहे पनि यो गीतले सरकारी नियामक निकायको भने कन्सिरी तताएको बुझिएको छ। गीतका शब्दमा आपत्ति जनाउँदै लोक तथा दोहोरी प्रतिष्ठानले दुर्गेशलाई पत्र काटेको छ। पत्रमा गीतमा प्रयोग गरिएको ख्यास पुतली शब्द निकालेर गीत सार्वजनिक गर्न निर्देशन दिइएको छ। ख्यास पुतली शब्दले तीज गीतको मर्मलाई मारेको र असान्दर्भिक भएको भन्दै सङ्गीत क्षेत्रकै कतिपय अग्रजले समेत दुर्गेशको आलोचना गरिरहेका छन्। तर दुर्गेशले भने प्रतिष्ठानको पत्रलाई वास्ता गरेका छैनन्। न उनले शब्द फेरेका छन्, न प्रतिष्ठानलाई चित्तबुझ्दो जवाफ नै दिएका छन्। उनी आफ्नो गीतमा केही गल्ती नभएको भन्दै अडान लिएर बसिरहेका छन्। दुर्गेशले अटेरीपन देखाएपछि प्रतिष्ठानले उनलाई बहिष्कार गर्ने तयारीमा पुगेको प्रतिष्ठान अध्यक्ष रमेश बिजीले बताएका छन्। बिजीका अनुसार यसका लागि आइतबार प्रतिष्ठानमा कार्यसमिति र पूर्व अध्यक्षहरूको बैठक बसेर निर्णय गर्ने तय भएको छ। महिलाहरूको भावनात्मक चाडलाई यस्ता भड्किला शब्दहरूले बिगारेको छ। त्यसैले उहाँलाई शब्द फेर्न अनुरोध गरेका थियौँ, तर मान्नु भएन। त्यसैले हामी उहाँलाई साधारण सदस्य समेत नरहने गरी प्रतिष्ठानबाट बहिष्कार गर्ने टुङ्गोमा पुग्न लागि बिजीले बताए। प्रतिष्ठानका पदाधिकारीले सम्पर्क गर्दा दुर्गेशले आफ्नो प्याटर्नको गीत बनाएको भन्दै त्यसमा प्रतिष्ठानको सरकार नरहेको जवाफ फर्काएका थिए। दुर्गेशले भने, तपाईंहरू जे गरे पनि गर्नुहोस्, मलाई मतलब भएन। दुर्गेश भने आफ्नो अडानबाट पछि हट्ने पक्षमा छैनन्। आफूले प्रयोग गरेका शब्द गलत नभएको उनको जिकिर छ। उनले भने, मैले मेरो गाउँको ठेट भाषा प्रयोग गरेको हुँ। मेरो गाउँमा ख्यास भनेको चिप्लेलास वा लड्लास भन्ने अर्थमा प्रयोग हुन्छ। लोकगीत भनेको मौलिक भाषा हो। ठेट भाषा प्रयोग गर्दा म के गलत भएँ त? भूगोल अनुसार भाषाको अर्थ फरक हुने बताउँदै दुर्गेशले थपे, पश्चिमका धेरै शब्द पूर्वमा गलत बुझिन्छ। पूर्वका असल अर्थ दिने भाषा पश्चिममा गलत बुझिन्छ। यसमा पनि त्यही भएको हो। मैले गल्ती गरेको होइन। पाइरहेको चर्चाको डाहा गर्नेहरूले आफ्नो विरोध गरिरहेको पनि दुर्गेशले बताए। यहाँ जसले चर्चा पायो र अलिकति कमाए त्यसैको विरोध हुन्छ, त्यसैको खुट्टा तानिन्छ। दुर्गेश भन्छन्, मैले यो कुरालाई बुझिसकेँ, मलाई विवादित बनाएर केही फरक पर्दैन। आफूलाई बहिष्कार गर्ने प्रतिष्ठानको कदमलाई व्यवस्था गरी अगाडि बढ्ने पक्षमा छन् उनी। बहिष्कार नै गरे पनि आफू निरन्तर काम गरिरहने उनको भनाइ छ। उनले भने, बहिष्कार गरेपछि मैले उहाँहरूको काम पो गर्न नहुने हो त, मेरो काम त गरिहाल्छु नि। अहिले चाहिँ मलाई उहाँहरूले गीत बनाउने पैसा दिनुभएको छ र आफ्नो लागि म आफै गरिहाल्छु नि। दुर्गेश प्रतिष्ठानमा भएका व्यक्तिहरूले निष्पक्ष काम नगर्ने गुनासो गर्छन्। आफूले र आफ्नाले जे गरे पनि वास्ता नगर्ने उनको गुनासो छ। दोहोरीमा कस्ता शब्द प्रयोग भइरहेका छन् भन्ने हामी सबैलाई थाहा छ, तर उहाँहरूले त्यसमा केही एक्सन लिनुभएको छैन। मैले आफ्नो गाउँको ठेट भाषा प्रयोग गर्दा उहाँहरूको टाउको दुखेको छ। गीत तथा भिडियो तयार भएपछि प्रतिष्ठानमा देखाएर सेन्सर पास गरेर मात्र रिलिज गर्ने नियम बन्यो भने मात्र सबैलाई स्वीकार हुन्छ, नत्र त यस्तै हो। साङ्गीतिक क्षेत्रमा दुर्गेश विवादित बनेको यो नै पहिलोपल्ट होइन। उनी यस्ता विवादमा परिरहेकै हुन्छन्। दुर्गेशले 2076 को तिहारमा डन आया डन बोलको गीत रिलिज गरे। गीतमा प्रयोग गरेका शब्दहरूमाथि चौतर्फी आलोचना भयो। विवाद झाँगिँदै जाँदा प्रहरीले उनलाई पक्राउने गर्यो। हिरासतबाटै आफ्नो गीत युट्युबबाट हटाएर मात्र उनी छुटे। छुटेपछि विवादित शब्दहरू झिकेर फेरि अपलोड गरे। दुर्गेशले गत वर्ष तीजमा दुई गीत सार्वजनिक गरे, बिच बिचमा दुई र बिच बिचमा तीन। यो गीत पनि विवादमुक्त हुन सकेनन्। बिच बिचमा दुईको अन्तरामा उनले एउटा पुरानो गीतका दुई लाइन हुबहु चोरेको पुष्टि भयो। दुर्गेशको गीतको अन्तरामा रहेको आकाशैमा बादलो डम्मै छ, मनमा के छ भन्नेलाई सम्मै छ भन्ने लाइन प्रेमराज महत र हरिदेवी कोइरालाले धेरै पहिले गाएको गीतको मुखडा हो। दुर्गेश स्वयंले पनि यो स्वीकार गरेका छन्। बिच बिचमा तीन गीतको भिडियोमा दुर्गेश र केही पुरुष कलाकारहरू केटीको भेषमा देखिए। धेरैले उनको यस भिडियोको आलोचना गरे भने यस म्युजिक भिडियोले गाई जात्रा गीत पनि भनेका छन्। यी प्रकरणहरूले देखाउँछ दुर्गेशले गल्ती स्वीकार्दै अरू गल्ती गरिरहेका छन्। आखिर उनी विवादबाट कहिल्यै टाढा रहेनन्। यसको मुख्य केन्द्रमा युट्युबमा भ्युज बढाएपछि हुने फाइदा जोडिएको छ।
विवाद मचिए गीतको खोजी स्वाभाविक रूपमा बढी हुन्छ, त्यसले भ्युज बढ्छ, जुन आम्दानीको स्रोत हो। युट्युबमा भ्युजकै आधारमा कमाइ हुने गर्छ। त्यसैले दुर्गेशलाई भन्ने गरिन्छ, पैसाकै लागि दुर्गेशले फन्डा मचाउँछ। सायद यसैको उदाहरण हो ख्यास्स पुतली। जति जति विवाद तन्किँदैछ उति उति भ्युज सङ्ख्या बढिरहेकै छ।